बढी भन्दा पनि म एउटा दलित महिलाको एउटा एकदम कोठाबाट उठेको कारणले गर्दाखेरि र मैले दलित महिलाहरूको अलिक काम अलि किनभने उहाँहरूको धेरै ध्यानमा दिनुपर्दछ। उहाँहरूलाई जुनसुकै टोलहरूमा गएर पनि दलित महिलाहरूका ती हिंसा हत्याहरू र केही उहाँहरूलाई भएका केही दुखी पीडाहरू के कस्तो छ, उहाँहरू अगाडि बढ्न नसकेको कारणहरू यस्तो बारेमा उहाँहरूलाई सोध्छु र के के कस्तो भएको छ। हामीहरू दलित महिलाहरू एकदमै अगाडि बढ्नुपर्दछ, पछाडि बढ्न हुन्न, हामीहरू केही कार्यक्रम हुँदाखेरि पनि अगाडि जानुपर्छ भन्ने उहाँहरूलाई केही कुराहरू जानकारी गराउँछु। दलित महिलाहरूको कार्यक्रमका लागि एउटा जनचेतनामूलक कार्यक्रमहरू उहाँहरूको विकास मात्रै गरेर भएन, उहाँहरूको एउटा जनचेतना पनि फैलाउनु पर्यो, त्यो पनि विकास गर्नुपर्यो र उहाँहरूलाई सिक्ने एउटा बाख्रा पालन जस्ता उहाँहरूले गर्न सक्ने मुडाहरू जस्ता गुडिया तालिमहरू जस्ता प्रायः जस्तो प्राथमिकहरू दिएका छौँ र सिलाइ कटाइहरू यस्तो यस्तो तालिमहरू उहाँहरूलाई दिइराखेका छौँ। काम गरिराख्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। अब सबैले त गर्न पाउनु भएको छैन, अब कोही कोहीले गर्न पाउनु भएको छ र उहाँहरूले त्यो गरेको बापत अहिलेसम्म लगभग हामीलाई धेरै खुसी लागेको छ, हामीले पाएका छौँ, गरेका छौँ, हामीलाई यति पनि थाहा थिएन भन्नुभएको छ अहिलेसम्म। उहाँहरू अहिले पहिला यति कमजोर हुनुहुन्थ्यो, अहिले एकदम ओहो यस्तो रहेछ, हामीले गर्नुपर्ने रहेछ, हामी त अगाडि बढ्नुपर्छ भन्ने उहाँको भावना छ अहिले। गाह्रो त गाह्रो भन्ने हो कि गाह्रो नभन्ने हो, अब के भनौँ, ठिकै छ भनौँ। एउटा अगुवाई बनेर काम गरेर पनि एउटा खुसी लाग्छ, किनभने एउटा अगुवाई बन्नु पनि राम्रो कुरा हो र कतैबाट नराम्रो पनि आउँछ र कतैबाट राम्रो पनि आउँछ। खुसी छु भनौँ अहिलेसम्म। हाम्रो वडामा अहिले विकासका कार्यक्रमहरू धेरै भएको छन्। अरू 15वटा वडामध्ये अहिले हाम्रो वडामा अलि एकदमै धेरै भएका छन् र पुलहरू पनि भएका छन् अनि स्कुलहरूमा पनि अलि धेरै विकास भएको छ। स्कुल निर्माणमा स्वास्थ्य सबैमा लगभग मैले भन्नुपर्दा बाटोघाटो लगायत सम्पूर्णमा अलि अरूको भन्दा पनि अलि राम्रो विकास भएको जस्तो लाग्छ मलाई। पहिला कस्तो थियो भन्नेदेखि म पनि आफै के एउटा कुनै कार्यक्रमहरूमा मलाई बोलाउँदाखेरि पनि ए त्यहाँ किन जाने, आफ्नो घर काममा काम गरेपछि अलि हुन्थ्यो होला, त्यस्तो काममा किन लाग्ने, फाल्टु काममा किन जाने भन्ने जस्तो मलाई पनि महसुस हुन्थ्यो। किनभने अहिले म यो ठाउँमा आउँदाखेरि र यो ठाउँमा पुग्दाखेरि मलाई धेरै खुसी लाग्छ, आउनुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, केही देशका लागि, केही जनताका लागि, केही र आफ्ना लागि पनि गर्नुपर्ने रहेछ भन्न पनि म उहाँहरूलाई भन्छु र उहाँहरूले पनि भन्नुहुन्छ, ल है हामीलाई केही कार्यक्रम हुँदाखेरि पनि हामीलाई भन्नुहोला, हामीलाई लैजानु होला, अब त हामी गर्ने हो भनेर उहाँहरूले मलाई पनि एकदमै फोकस गर्नुहुन्छ र म पनि उहाँहरूलाई भन्छु गर्नुपर्छ, हामीले घरको काम मिलाएर टाइममा गर्नुपर्छ र हामीले बाहिरको काम पनि गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामीले भोलि देशको विकास गर्नु छ, हामी केही अगाडि बढ्नु छ भन्ने कुरा राख्छु। खासै हाम्रो वडामा त त्यति खासै अहिलेसम्म मैले एकदमै त्यो छुवाछुतको अपहेलन गरेको खासै देखाएको छुइनँ। हामीले के गरेका छौँ भनेपछि हाम्रो वडामा त्यो एउटा 5 जनाको एउटा वडा समितिको मिटिङ हुन्छ, त्यसमा प्रायः जसो दलित नै अलि पछाडि परेको हुन्छ के, दलित नै पछाडि परेको हुन्छ। मैले भन्दा पनि हाम्रो सबै वडा समितिहरूले अलि दलितलाई पनि माथि उकास्नको लागि, उहाँहरूलाई एकदमै अगाडि बढाउनको लागि दलित अलिकति कमै भएको कारणले गर्दाखेरि हामी सबैले दलितलाई अलि धेरै मान्यता दिएका छौँ र जुनसुकै कार्यक्रम हुँदाखेरि पनि हामीले दलितलाई अलि सङ्ख्यामा धेरै बढाएर काम गरिरहेका छौँ।